मेरो दर्शकहरूलाई कहिले सम्झिनँ मैले, सम्झिने भन्ने कुरा हुँदैन, उसलाई मैले सम्झिँदै सम्झिनँ कि वर्षा तिमी छम छम भई बर्सिदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुराइदेऊ न। मायाले एकदम हामीले दुला राजा दुला रानी भन्ने मुभी खेलाएको थियौँ, त्यसपछि चाहिँ उहाँले मलाई नामै रानी राखिदिनु भएको होइन। हामीले विपनालाई त्यति रेस्पेक्ट गर्छौँ, त्यस्तो मान सम्मान दिन्छौँ, त्यति माया गर्छौँ, त्यो मायाको लायक चाहिँ विपना रहन्छ। आफूले आफूले म चाहिँ हिन्दी फिल्मको एउटा हिरोइन भयो कि जस्तो फिल हुन्थ्यो, रमाइलो लाग्थ्यो। 3 वर्षको बच्चाले पनि आइए जाइए गइए भैया सब्जी कितने का।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनु आइसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ कोही न कोही पपुलर व्यक्ति अनुको साथमा हुनेछ भनेर। आज पनि निकै नै राम्री, धेरै भयो तपाईँहरूले ठुलो पर्दा उहाँको अनुहार नदेख्नु भएको, तर पनि कसैले पनि बिर्सिनु भएको छैन। धेरैले सम्झिरहने नाम विपना थापा, धेरैले फिल्ममा मिस पनि गरिरहेको एउटा अनुहार हो। लागौँ उहाँसँग कुराकानी गर्न। निजो कार्यक्रममा स्वागत छ।
Thank you, hello, नमस्ते।
धेरैले मिस गरे है, हजुरले चाहिँ कतिको मिस गर्नुभयो नेपाली दर्शकलाई?
म त सधैँ मिस गरेर नि हो, सधैँ माया गर्ने, अब इन्डस्ट्रीलाई छोडेर कहीँ जान नसक्ने, तर पनि अब समय परिस्थितिले गर्दाखेरि अलिकति टाढा भएको मात्र हो, होइन, मिस चाहिँ मिस गरिरहेको छु।
प्राय हुन्छ नि महिलाहरू भनौँ न, विशेषतः लेडीहरूमा चाहिँ एउटा के हुन्छ नि, विवाह भएपछि पलायन हुने भन्छन्। दिदीलाई पनि यही भएको हो, विवाहले नै हो पलायन?
पलायन चाहिँ भएको होइन, तर केही समयको लागि ब्रेक चाहिँ लिएको हुँ। कस्तो हुन्छ नि, आफ्टर म्यारिज चाहिँ अब केटाहरूको जीवनमा चाहिँ त्यति साह्रो रेस्पोन्सिबिलिटी आउँदैन होइन, तर केटीहरूकोमा चाहिँ कस्तो हुन्छ भने धेरै रेस्पोन्सिबिलिटी आउँछ। एउटा परिवारबाट नयाँ परिवारमा हामी जाँदाखेरि त्यो परिवारलाई कसरी हामीले आफ्नो बनाउने, कसरी त्यो परिवारको एकअर्काको भावहरू बुझ्ने होइन, त्यस्तो गरेर परिवारलाई समेटेर आफ्नो बनाएर त्यो परिवारसँगलाई टाइम दिनलाई अलि रेस्पोन्सिबिलिटी धेरै आउने भएर चाहिँ अलिकति ग्याप हुने हो। अनि फ्यामिलीसँग अब नयाँ परिवारमा जाँदाखेरि त्यहाँको रीतिरिवाज, संस्कार संस्कृति, त्यहाँको सबै चिज बुझ्नलाई र आफ्नो रेस्पेक्टेड पर्सनहरूलाई, आफूभन्दा सानाहरूलाई सबैलाई एक समेटेर एउटा परिवार, आफ्नो परिवार बनाउनलाई चाहिँ बनाउने चाहिँ आइमाईहरूको हातमा हुन्छ। त्यही भएर अलिकति ब्रेक लिनुपर्ने हुन्छ होइन। त्यसपछि फेरि एउटा आइमाई मान्छे आमा पनि हुन्छन्, आमा भएपछि आमाको रेस्पोन्सिबिलिटी, अब बच्चालाई हेर्ने, फ्यामिलीलाई समेट्ने, बच्चालाई हेर्ने, त्यो सबै चिजहरू चाहिँ, सबै चिजको रेस्पोन्सिबिलिटी चाहिँ एउटा स्पेसली आइमाईमा आउँछ। केटा मान्छेको त मोस्टली के हुन्छ भने कमाऊ, ल्याऊ, खुवाऊ, घरमा ल्याएर देऊ। धेरै कम, अब अहिलेको जेनेरेसनमा चाहिँ धेरै त्यस्तो जेन्ट्सहरू पनि हुनुहुन्छ जो फ्यामिलीलाई फुल सपोर्ट गर्ने, आफ्नो वाइफलाई घरको काममा पनि सपोर्ट गर्ने। तर मोस्टली चाहिँ हाम्रो देश अब यहाँ पनि इन्डियामा पनि पुरुष प्रधान होइन, अब घरको पुरा रेस्पोन्सिबिलिटी सबै चिज चाहिँ लेडिजले गर्नु परेको हुनाले चाहिँ मैले अलिकति ब्रेक लिएको।
दिदीले विवाह गर्ने बेला शर्त राख्नु भएको थियो कि थिएन, म फिल्म नै खेल्छु, मलाई दिनुपर्छ छुट भन्ने खालको?
होइन, शर्त राख्नुपर्ने जरुरी नै थिएन। मलाई मेरो हस्बेन्डले नै शर्त राखेको थिएन कि तैँले फिल्म खेल्नु हुँदैन भन्ने, किनभने डाक्टर आशुतोष भारद्वाजले चाहिँ नेपालको एउटा त्यस्तो सेलिब्रेटीलाई बिहा गरेको हो होइन, जुन आफ्नै पहिचान आइडेन्टिटी लिएर अगाडि बढेको र यो देशको नेसनल फिगर, उसलाई उसँग विवाह गरेको हो नि उसले त होइन। त्यही भएर त्यस्तो खालको, अनि मेरो हस्बेन्ड आफै एउटा डक्टर अनि मेरो फ्यामिली सबै वेल एजुकेटेड भएको हुनाले चाहिँ त्यस्तो कुनै पनि शर्तहरू हामी एकअर्का बिच त्यस्तो केही पनि थिएन।
दिदी, अब नेपालमै विवाह गर्दाखेरि पनि कल्चर, कतिपय कल्चरहरू त्यहाँको रीतिरिवाज नमिल्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। दिदीलाई चाहिँ त्यस्तो सामना गर्नु पर्यो परेन? कल्चर, भाषा सबै चेन्ज थियो नि।
भाषा त अब हाम्रो यति इन्डियन भाषा र इन्डियन मुभीहरूको यति प्रभाव छ देशमा। 3 वर्षको बच्चाले पनि आइए जाइए गइए भैया सब्जी कितने का क्या लेके आए भन्ने खालको होइन, सबै हिन्दी त बोलिहाल्थ्यो हामी, हिन्दी त्यस्तो भाषाको प्रब्लम पनि भएन। अब संस्कार संस्कृति रीतिरिवाज मोस्टली हिन्दू संस्कार, हिन्दू धर्म भएको हुनाले चाहिँ त्यति फरक परेन। तर अलिअलि त्यहाँको रीतिरिवाजहरू चाहिँ अलिक डिफ्रेन्ट, हाम्रो यहाँको भन्दा धेरै डिफ्रेन्ट थियो। त्यो भएर चाहिँ त्यो पनि मैले इन्जोय गर्थेँ, किनभने त्यो रीतिरिवाजहरू हामीले सिरियलहरूमा र हिन्दी फिल्महरूमा देखिरह त्यो चिजहरू आफैले आफूमाथि युज हुँदाखेरि, आफूमाथि प्रयोग हुँदाखेरि मलाई आफूले आफूले म चाहिँ हिन्दी फिल्मको एउटा हिरोइन भयो कि जस्तो फिल हुन्थ्यो, रमाइलो लाग्थ्यो।
जस्ट इन्जोय गर्नुभयो, त्यस्तो बोरिङ फिल अथवा ला भन्ने टाइपको कहिले भएन?
नो नो नो, होइन, भएन।
अब अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँसँगै काम गरिरहनु भएको रेखा दिदी होइन, मितिनीमा सँगै रोलमा हुनुहुन्थ्यो, अहिले स्टिल अझै पनि मुभी बनाइरहनु भएको छ, मुभी खेलिरहनु भएको छ, कस्तो लाग्छ?
राम्रो लाग्छ र इन्डस्ट्रीप्रति यस्तो योगदानहरू दिइरहनु पनि पर्छ। अब मेरो दुर्भाग्य थियो, म एउटा टाइममा मैले बिहा भएर मेरो बिहा म खेल्न पाइनँ, यो दुर्भाग्य पनि भन्छु। तर त्यो भन्दैमा मैले अब इन्डस्ट्री नै छोडेर सन्यास लिएको चाहिँ होइन, होइन। सर्टेन टाइम मैले आफ्नो परिवारलाई दिएँ। अब उनीहरूलाई चाहिँ त्यो आफ्नो परिवारलाई टाइम दिनुपर्ने जरुरी भएन, त्यो पनि हो। र अर्को कुरा, आफ्नो बच्चा भइसकेपछि, एउटा आमा भएपछि आमाको रेस्पोन्सिबिलिटी, आमाको रोल पनि त मैले त्यत्तिकै राम्रोसँग निभाउनुपर्छ। यदि म छोडेर आएको भए, मेरो बच्चालाई अलिकति टाइम नदिएको भए मलाई यही दर्शकहरूले मलाई चाहिँ गाली गर्थे कि हिरोइन बन्ने चक्करमा, फिल्म खेल्ने चक्करमा विपनाले आफ्नो रेस्पोन्सिबिलिटी बिर्सी। हामीले विपनालाई त्यति रेस्पेक्ट गर्छौँ, त्यस्तो मान सम्मान दिन्छौँ, त्यति माया गर्छौँ, त्यो मायाको लायक चाहिँ विपना रहन्छ भन्ने खालको पनि त मेरो दर्शकहरूबाट मलाई गाली आउँथ्यो, होइन। त्यो चिजहरू चाहिँ मैले भोग्नु परेन।
दिदीलाई विवाह गरेर गएपछि अफर नै आएन कि दिदीले टाइम नै दिन भ्याउनु भएन कि कन्ट्याक्ट नै भएन कि कस्तो के?
होइन, अफर आएको पनि हो, होइन, अनि कन्ट्याक्ट भएको पनि हो, भइरहन्छ पनि अहिले पनि। अब अफर आएको भनेर ए विपना तै आउनुपर्छ भनेर जबरजस्ती होइन, तर धेरै मेरो अग्रजहरू, धेरै मेरो सिनियर र मेरो समकालीनहरूले पनि धेरैले मलाई भने पनि हो, समटाइम आएको बेलामा त गर्नुपर्छ बिप्स, यस्तो हुँदैन भनेर सम्झाएको हो। तर पनि म चाहिँ अलि धेरै नै छोरा छोरा, हस्बेन्ड, माया, एकदम लभ लभ भन्यो भने त्यसमा चाहिँ अलिक डिपली गएँ र अलिकति यो मैले आफैले रोजेको लाइफ हो, होइन। त्यही भएर चाहिँ म इन्जोय पनि गर्थेँ। यता अलिकति टाइममा, एक घन्टा टाइममा घर पुगेन भने मलाई टेन्सन हुन्थ्यो कि मेरो बाबु के गरिरहेछ, के भयो होला, कसो भयो होला, त्यस्तो खालको। अनि म उसलाई छोडेर पनि कहीँ हिँड्थिनँ, होइन। आजसम्म पनि मैले उसलाई मथुरामा एक्लै छोडेर यहाँ काठमाडौँ आएको छैन। त्यो भएर अलिक डिपली इन भएर पनि हो इन्डस्ट्रीमा आउन नसके। इन्डस्ट्रीलाई बिर्सेको, कामै नगर्ने, आउँदै नआउने भन्ने कुरा चाहिँ होइन।
निरुता दिदी अस्ति धेरै वर्षपछि आउनु भएको थियो होइन, फिल्म खेलेर पनि जानुभयो, तपाईँको कतिको चान्सेस छ?
चान्सेस चाहिँ कस्तो नि, फिल्म नखेल्ने भन्ने होइन, मैले पहिला पनि प्रमिस गरेको थिएँ, बाबु अलिकति ठुलो होस् त्यसपछि म कुनै न कुनै रूपमा चाहिँ ब्याक हुन्छु भनेर पहिला पनि मैले मेरो दर्शकहरूलाई, मेरो अग्रजहरूलाई, मेरो समकालीन साथीहरूलाई चाहिँ मैले प्रमिस गरेको थिएँ। त्यो प्रमिस चाहिँ मैले बिर्सेको छैन र पुरा पनि गर्छु। त्यो अब उहाँहरूको लागि भन्दा पनि म आफ्नै लागि विपनाको आइडेन्टिटी के हो त, विपना के को लागि बन्या हो त भन्दाखेरि विपना एक्टिङकै लागि बन्या हो। त्यो भएर विपनालाई चाहिँ एक्टिङबाट र इन्डस्ट्रीबाट टाढा धेरै टाइमसम्म राख्न सकिँदैन।
अहिले तपाईँभन्दा धेरै पछि आएको भनौँ न नायिकाहरू पनि निर्माणतिर लागेका छन् होइन, समकालीन पनि निर्माणतिर लागिरहनु भएको छ। अब झर्ना दिदीले त हुन्छ नि धेरै राम्रो नाम पनि कमाइसक्नु भयो।
सुरुदेखि नै उसको अब हस्बेन्ड प्रड्युसरसँगै बिहा भएको उसको, होइन, सुरुदेखि नै फिल्म बनाइरह हो। अब राम्रो काम गरेको छ, ऊ पनि समकालीन हो मेरो, होइन, समकालीन भन्नुपर्छ। अनि अब धेरै कामहरू गरेको छ, राम्रो गरेको छ, झर्ना is the best.
पछिल्लो पुस्ताले पनि गर्न थालिसकेको निर्माणको कार्य, दिदीको कतिको चान्सेस छ?
अब त्यही त मैले भने नि, कुनै न कुनै सरप्राइज प्याकेजमा चाहिँ म आउनेछु।
एक्टिङ मात्रै हो।
अब त्यसमा जे पनि हुनसक्छ, एक्टिङ पनि हुनसक्छ, निर्माण कार्य पनि हुनसक्छ, अरू कुनै टेक्निकल इन्भल्भमेन्ट पनि हुनसक्छ, होइन। Let's see.
दिदीको नेपाल माइती या पानी पन्ध्र कस्तो के को रूपमा हेरिरहनु भएको छ अहिले?
नेपाल माइती त माइती हुँदै हो, होइन, त्यसमा कुनै दुई मतै छैन।
हजुर, दुई मात्रै छैन।
त्यसको साथसाथै मेरो जन्मभूमि, होइन, मलाई जन्माएको, मेरो पहिलो जन्म पनि नेपालमै भएको, मेरो मम्मीले मेरो ओम विक्रम थापा र उसले के भन्छ सावित्री थापाबाट म जन्मिएकी छोरी हुँ म।
हजुर
त्यसपछि मेरो दोस्रो जन्म विपना थापा चाहिँ को हो त भनेर दोस्रो जन्माउने चाहिँ मेरो इन्डस्ट्री, फिल्म इन्डस्ट्री, मेरो दर्शकहरू हुन्।
हजुर,
त्यही भएर अब तेस्रो जन्म चाहिँ म एउटा आमा भइसकेपछि आमाको मान्छेको 3 जन्म हुन्छ एउटा आइमाईको होइन, तेस्रो जन्म चाहिँ आमा भएपछि हुन्छ नि।
दुईचोटि जन्मिनु।
आमा मेरो एउटा जन्म चाहिँ उहाँ भएको, दुईटा जन्म चाहिँ मेरो नेपालमा भएको। अभियसली धेरै हक त नेपालकै छ।
नेपालकै छ। दुई तिनचोटि जन्मे मान्छेको विवाह चाहिँ कतिचोटि भयो? इन्डियन संस्कारमा मात्रै विवाह गर्नुभयो कि नेपाली कल्चरमा पनि कस्तो?
होइन, बिहा चाहिँ मेरो इन्डियन र नेपाली दुइटै मिक्स भएको हो। रिसेप्सन मात्र मेरो यहाँ अन्नपूर्णमा भएको थियो होइन, तर बिहा चाहिँ बोथ दुइटै एकैचोटि, दुइटै संस्कार।
एकैचोटि भयो। दुइटै संस्कारमा एकैचोटि गर्नुभयो।
हजुर।
कतिको सेटिस्फाई हुनुहुन्छ, मैले फिल्म नखेल्दा पनि ठिक छ होइन भन्ने टाइपको, अथवा नेपाली मुभी कतिको हेर्नुहुन्छ इन्डियामा बसेर पनि, इन्डियामा पनि लाग्न थालेका छन्,
अब सेटिस्फाई चाहिँ म आफ्नो लाइफप्रति पुरा सेटिस्फाई छु। सेटिस्फाई नभइदा भए होइन, मलाई म धेरै पहिला उहाँ बस्नै सक्दिनँ, हस्बेन्ड रिक्वेस्ट गरेर सबैलाई यहीँ जाऊँ भनेर फोर्स गरिसक्थेँ। अब आफ्नो लाइफमा यो पार्ट अफ लाइफ, यो एउटा आइमाईको लाइफ पनि हो होइन। आइमाई भइसकेपछि हरेक चिज आफ्नो तरिकाले आफ्नो लेभलमा आफ्नै स्थानमा चाहिँ मिलाएर राख्नु चाहिँ एउटा आइमाईको कर्तव्य पनि हो, लक्षण पनि हो भन्छन् होइन। त्यही भएर चाहिँ म चाहिँ फुल सेटिस्फाई छु आफ्नो लाइनमा, आफूले गरेको काममा, र त्यसको साथसाथै इन्डस्ट्रीमा काम कमब्याक हुने र काम गर्ने त्यो कुरामा पनि म चाहिँ छिटैभन्दा छिटै सोच्दैछु।
को कोलाई सम्झिनुहुन्छ इन्डस्ट्रीमा समकालीन?
अल सबैलाई सम्झिन्छु।
त्यही पनि हुन्छ नि, कति कोही चाहिँ अलिकति टचमा रहिरहेका हुन्छ।
अब टचमा सबै भएकाहरूलाई चाहिँ अब सबैलाई सम्झिन्छु, सबै टचमा छन्। त्यसमा पनि मसँग टचमा नभएको भने चाहिँ श्रीकृष्ण श्रेष्ठ दाई, उहाँ हामीलाई छोडेर जानुभयो र उहाँ चाहेर पनि हामी उहाँको टचमा हुन सक्दैनौँ होइन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ धेरै मिस गर्छु, धेरै सम्झिने कलाकार मेरो चाहिँ श्रीकृष्ण दाई हो। किनभने अरू अरू त सबै मेरो समकालीन, मसँग टचमा जहिले चाहे म भेट्न सक्छु, जहिले चाहे कुरा गर्न सक्छु, त्यही भएर मिस गर्ने कुरै भएन होइन। तर स्पेसली धेरै मिस गर्ने चाहिँ श्री दाई।
दाईको के कुराहरू अझै पनि झलझल के याद आउँछ?
सबै उहाँको जति
कस्तो के भनेर सम्बोधन गर्नुहुन्थ्यो दाईले?
दाइले मलाई सधैँ, श्री दाइले चाहिँ मलाई नामै राख्नुभएको थियो, रानी भन्नुहुन्थ्यो मलाई, असाध्यै माया गर्नुहुन्थ्यो, विपना भन्ने शब्दै गर्नुहुन्थ्यो, रानीले यस्तो, रानीले उस्तो, रानीले उस्तो, रानी यस्तो भने।
रानी चाहिँ कसरी नाम जुरेको अथवा मायाले हो?
मायाले एकदम हामीले दुला राजा दुला रानी भन्ने मुभी खेलाएको थियौँ, त्यसपछि चाहिँ उहाँले मलाई नामै रानी राखिदिनु भएको होइन। अनि उहाँको नेचर चाहिँ कस्तो भने सपोर्ट गर्ने, अब आर्टिस्टहरूलाई, कोही पनि आर्टिस्टहरूलाई उहाँ भन्नुहुन्थ्यो अरूलाई अरूको तेरो यो गल्ती छ है, तेरो यो नराम्रो छ, यो नराम्रो चाहिँ गरेर कसैको गल्तीलाई निहालिदियो भने अपोजिट त्यो मान्छेहरू चाहिँ रिसाउने यस्तो यस्तो हुन्थ्यो। तर विपना मलाई चाहिँ एकदम मनले भन्न सक्छु विपनालाई चाहिँ, बिप्स यो राम्रो भएन यस्तो गर, बिप्स क्यामेरा फेस यस्तो भएन, बिप्स तिमीले लगाएको लुगा यस्तो यस्तो भएन यस्तो गर भनेर डाइरेक्ट भन्नुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो मलाई। त्यो चिजहरू चाहिँ मलाई धेरै याद आउँछ।
अहिले नेपाली फिल्म इन्डस्ट्री कतिको हेर्नुहुन्छ? मैले त्यही भनिरहेको छु अहिले लास्ट।
नेपाली फिल्महरू हेर्छु, लास्टमा शत्रुगति हेरेँ, सुनकेसरी हेरेँ होइन, सुनकेसरी पनि हेरेँ, ओके फिल्म राम्रो छ। अब शत्रुगति, ततसारे विग्रिस बद्री, यो चिजहरू त बुवाले बनाउनु भएको फिल्म हो होइन, त्यसमा त कुनै हुनै छैन, त्यत्तिकै इन्टरटेनमेन्ट भइहाल्छ, सबैलाई इन्टरटेन भइहाल्छ सबै।
त्यतिखेर भुवन दाई हुनुहुन्थ्यो होइन, भुवन दाईको पालाको अहिले छोरा हुनुहुन्छ। दिदीले पनि सोच्नु भएको छ छोरालाई ल्याउने यतैतिर? अहिले त तपाईँको साथीहरू प्रायःले छोराहरू छोरीहरूलाई डेब्यू गराउनु थाल्यो
म चाहिँ मेरो चाहिँ अब डेब्यु गर्ने बेला भएको छैन, अहिले चाहिँ बाल कलाकारमै छ।
हुन्छ नि बाल।
तर होइन, तर इन्ट्रेस्ट चाहिँ छ मलाई चाहिँ। इन्ट्रेस्ट के छ नि, मेरो छोरा पनि जस्तो अरू अरू सबैको आर्टिस्टहरूको छोराहरू छोराछोरीहरू स्क्रिनमा आएको देखेर चाहिँ मेरो छोरा पनि स्क्रिनमा आउन ल्याउन मन लाग्छ। डान्स असाध्यै राम्रो गर्छ उसले, क्रिकेट र डान्स, क्रिकेट खेल्छ, डान्स राम्रो गर्छ। त्यसको साथै डान्स कुनै पनि प्रोग्रामहरूमा कम्पिटिसनमा डान्समा आओस्, सबैले बोलोस् ए त्यो चाहिँ विपना थापाको छोरा है भन्होस् भन्ने खालको मन चाहिँ मलाई धेरै छ।
भनेपछि चान्सेस चाहिँ छ केही।
बाबुले चाह्यो भने चाहिँ
नेपाली बोल्नुहुन्छ उहाँले? नेपाली के गर्नुहुन्छ तपाईँहरू नेपाली?
बोल्छ, नेपाली बोल्छ। अस्ति एउटा न्युज च्यानलहरूले इन्टरभ्यू पनि लिनुभएको थियो नेपालीमा, उसले नेपाली बोल्छ, बुझ्छ। अब त्यस्तो अब जस्तो पनि आफ्नो ठाउँको भाषा अहिले चाहिँ अमेरिका बस्ने बच्चाहरू इङ्ग्लिस धेरै बोल्छन् होइन, इन्डिया बस्ने बच्चाहरू हिन्दी धेरै बोल्छन्। त्यस्तै अब जापानतिर बस्ने, उता चाइनातिर बस्ने बच्चाहरू त्यही धेरै बोल्छन्।
हो,
त्यस्तै हो, पनि हिन्दी धेरै बोल्छ, तर इङ्ग्लिस नेपाली पनि राम्रो बोल्छ
नेपाली घरमा बोल्नुहुन्छ तपाईँहरू सबैजना कि उसलाई
होइन। अब डाक्टर साहब त आउँछ, डाक्टर साहबलाई आए पनि कम बोल्छिन्छ। अब म चाहिँ
हजुरले सम्बोधन गर्ने नि डाक्टर साहब हो अझै पनि?
होइन, मैले जान भन्छु,
हजुरलाई के भनेर बोलाउनु?
मलाई नि जाने भन्छ उसले।
सो यस्तो अलिकति मलाई सम्झिन मन लाग्यो फर्स्ट भेट भिनाजुसँगको।
फर्स्ट भेट चाहिँ अब त्यही हो, बर्माला भन्ने एउटा मुभीमा चाहिँ अब डक्टर पढ्दै हुनुहुन्थ्यो उहाँ, अनि आनन्द ढकाल प्रड्युसर हुनुहुन्थ्यो। त्यसमा चाहिँ आनन्द ढकाललाई सपोर्ट गर्ने क्रममा चाहिँ सुटिङको क्रममा एउटा एज अ प्रड्युसरको रूपमा चाहिँ उहाँलाई मैले भेटेको।
फर्स्ट भन्छ नि पहिले नजरमै के छ ऊ भयो भने
पहिले त्यस्तो चाहिँ होइन, पहिलो नजरमा चाहिँ first impression is last impression भन्छन् होइन। फर्स्ट इम्प्रेसन चाहिँ तर ब्याड इम्प्रेसन हो उसको र मेरो चाहिँ। त्यही भएर चाहिँ
कसरी विवाह गर्ने जस्तो ठुलो निर्णय भयो त, फर्स्ट इम्प्रेसन ब्याड भयो।
अब त्यो पछि फेरि फ्रेन्डसिप भयो हाम्रो। 5 इयर्स कन्टिन्यू हामीमा राम्रो साथी थियौँ हामी, अनि त्यसपछि मात्र बिहाको डिसिजन भएको।
दिदी यत्रो वर्ष म रेगुलर आउँछु भन्नुभयो होइन, हामीले चाहिँ भूकम्पको ताका अलिअलि न्युज आएको थियो होइन, त्यसपछि विपना थापा कता हरायो भनेर हराइसक्नु भएको थियो। अहिले त धेरै मिडियाहरूमा छाइरहनु भएको छ, अहिले कसरी मिडियाले पकडे?
अहिले चाहिँ एक्चुअली के भएको भने यो टाइममा चाहिँ अलिक धेरै समयको लागि म आएँ, त्यही भएर चाहिँ अनि अब एउटा न्युज च्यानलसँग अब कुरा भयो, त्यसपछि कन्टिन्यू अब उसले उसलाई नम्बर दिने, उसले उसलाई नम्बर दिने गर्दाखेरि र सबैले मलाई विपना दिदी धेरै मिस गर्नुभएको छ, सायद हाम्रो ऊ यो अनलाइन थ्रु पनि न्युज च्यानल थ्रु तपाईँलाई चाहिँ ल्याउने, विपना थापाको इन्टरभ्यू ल्याऊ, विपना थापा कहाँ छ भनेर सोध्ने धेरै दर्शकहरू हुनुहुँदो रहेछ, प्लिज अब हामी चाहिँ बसौँ है भन्ने कुरा भयो।
हो
त्यसपछि चाहिँ अब त्यही हो,
दिदी अझै पनि उत्तिकै हुनुहुन्छ, जतिखेर हामीले त्यो फिल्ममा ठुलो पर्दामा हेर्थ्यौँ उत्तिकै कसरी मेन्टेन गरिरहनु भएको छ?
मेन्टेन छैन, मोटी भइसक्यो।
हुन्छ नि उत्तिकै राम्री के उत्तिकै लाग्दाखेरि हिरोइन नि अझै पनि
होइन, त्यस्तो अब बुढी भइसकेँ, यत्रो मोटी, समथिङ 5 kg weight gain गरेँ अहिले 5-6 महिनाभित्रमा। त्यो भएर अझै झन् हेभी भइरहेको छ। झन् यहाँ काठमाडौँ आइसकेपछि 1-2 किलो मोटाइसकेँ। डेली आफ्नो मनको खाना खाने, अब त्यहाँको इन्डियन खाना वाक्कै लाग्छ मलाई होइन। म चाहिँ गुन्द्रुक, आलु तामा, मोमोजहरू यस्तो मन पराउने मान्छे, आफ्नो नेपाली खाना एकदम मन पराउने। अब यहाँ आएर डेली खाएको खाइ खाएको खाइ गर्दाखेरि झन् हेभी भइसकेँ।
नेपालले नि हो यत्रो मोटी बनाएको। नेपाल भ्रमण।
त्यस्तो पनि होइन।
हामी दिदी एकदम मिस गरिरहेको छौँ तपाईँको फिल्म होइन, तपाईँहरूलाई एकचोटि तपाईँकै फिल्मको एउटा सानो टुक्का गाना सुन्छौँ हाम्रो दिदीको स्वरबाट। एकदमै हुन्छ नि धेरैको मुखमा झुन्डिरहेको छ होइन धेरै गीतहरू, अझै पनि स्टेज प्रोग्रामहरूमा नाच्नु पऱ्यो भने छमछमी नाच्नु पऱ्यो भने अझै पनि बज्छन्।
अब धेरै गीतहरू छ, एउटा छोरो फिल्मको गीत गाउँछु होइन, मैले अरू अरू च्यानल मार्फतै गएर हो। त्यसमा चाहिँ वर्षा तिमी छम छम भई बर्सिदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुराइदेऊ न। यो गाना मनपर्ने गानाहरूमध्ये
अहिले बिनाजलाई सम्झिरहनु भयो होला तपाईँले।
सम्झिने भन्ने कुरा हुँदैन, उसलाई मैले सम्झिँदै सम्झिँदैन, किनभने अब सम्झिने त त्यो मान्छेलाई सम्झिन्छ जसलाई बिर्सिएको हुन्छ, जसलाई बिर्सिएकै छैन भने त सम्झिने कुनै मतलबै भएन होइन। म अब मेरो फिल्म इन्डस्ट्रीलाई कहिले सम्झिनँ, किनभने फिल्म इन्डस्ट्रीलाई कहिले मैले बिर्सेकै थिएन, मेरो दर्शकहरूलाई कहिले सम्झिनँ मैले, किनभने मैले बिर्सेकै छैन भने त सम्झिने कुनै मतलबै भएन। त्यस्तो मेरो फ्यामिली, मेरो हस्बेन्ड होइन, त्यस्तो डिप्लोमेटिक एन्सर पनि होइन र मिठो बोलेको पनि होइन, जे रियल हो, ट्रु हो।
एकदम मिठो बोल्ने होइन, मृदुभाषी।
अब हस्बेन्डलाई किन सम्झिने, हस्बेन्ड सम्झिने कुरै भएन, बिर्सिया भए त सम्झिनु होइन। एनी टाइम एभ्री टाइम चाहिँ अब मसँग टच भएर मान्छेहरूलाई त अब सम्झिने कुरै भएन।
दिदी हामी अन्तिममा दर्शकलाई के भन्न चाहन्छ जसले धेरै मिस गरिरहनु भएको छ, अझै पनि विपनालाई ठुलो पर्दामा हेर्न चाहनुहुन्छ, सपनामा होइन विपनामा हेर्न चाहनुहुन्छ?
म चाहिँ आफ्नो दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई मन छ फिल्महरू खेल्नलाई, समय परिस्थितिले अलिकति टाढा भएको हो, कुनै न कुनै रूपमा इन्डस्ट्रीमा आउनेछु छिट्टैभन्दा छिट्टै। र त्यसको साथसाथै जसरी मलाई हिजोको दिनहरूमा तपाईँहरूले माया गरिरहनु भएको थियो, त्यसै गरी मेरो जुनियरहरू, मेरो अरू आर्टिस्टहरूलाई पनि त्यति त्योभन्दा धेरै माया गरिदिनुहोस्, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्। नेपाली फिल्म इन्डस्ट्री भनेको हाम्रो भन्दा पनि तपाईँको हो होइन, र तपाईँको र हाम्रो दुईजनाको साथ पायो भने चाहिँ हामी पनि विदेशी फिल्महरूको लेभलमा चाहिँ छिट्टै हाम्रो नेपाली फिल्म इन्डस्ट्री पुग्नेछ भन्ने चाहिँ विश्वास गर्छु। Thank you, नमस्ते।
नमस्ते, thank you so much दिदी, समय अनि साथको लागि। सधैँ नेपाल आइरहनुहोस्, सबै नेपाली दर्शकको अब भने नि ठुलो पर्दामा देख्न पाएस्। धेरै धेरै शुभकामना।